Thank you so much for inviting me here. अलिकति नेपाली र इङ्ग्लिस मिक्स होला, please don't mind me. अनि मेरो बोली यस्तै हो, कतिजनाले अब बहिनीले के खाएर आयो भन्नुहुन्छ होइन। मैले I have given so many interviews अनि मैले देख्छु कि बहिनीले के खाएर आउँछ, अनि अहिले भनिदिइहालेको। So why do we need monarch back in Nepal भन्ने यो क्वेसन मेबी सबैलाई थाहा छैन होला। कतिजनाले राजा किन चाहिन्छ, अब why should we go like in backwards भन्छ है मान्छेले। तर एउटा कन्सेप्टमा बुझ्ने हो भने चाहिँ राज संस्था नेपालमा एउटा स्टेबिलिटी, एउटा युनिटी होस् भनेर पनि चाहिन्छ कि। We have seen कतिजना आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू डिभाइडेड भएर बसिरहनु भएको छ। अझै पनि we are confuse that हामीलाई कस्तो नेपाल चाहिन्छ भनेर। म सबैलाई प्रश्न गर्छु, हामीलाई कस्तो नेपाल चाहिन्छ? कसैले हामीलाई राम्रो नेपाल, राम्रो नेपाल चाहिन्छ भनेर मात्र हुँदैन नि त। राम्रो व्यक्ति एकजना, जस्तो कि अब जुन यो अहिलेको सिस्टम छ नि, जुन हामीले यो यत्रो 74 जनाले आफ्नो रगत बगाएर यो रेभोल्युसन गर्नुभएको, लास्टमा हामी जेन्जीले यत्रो गरेर पनि किन त्यही मान्छेहरू किन फिर्ता आएन त? यो जस्तो कि हिजो एउटा न्युज आएको थियो, बङ्गलादेशको शेख हसिनालाई they sentence her to death होइन त। तर हाम्रो पहिला पूर्व प्रधानमन्त्री पनि भन्न मन लाग्दैन, त्यस्तो मलाई मनै पर्दैन। त्यस्तो मान्छे खुलेआम सान दिएर सेक्युरिटीको साथ किन हिँड्न पाइरहेछन् अहिलेसम्म? यत्रो गरेको हिसाबमा, यत्रो मान्छेको मर्डरको हिसाबमा किन अहिलेसम्म प्राउड भएर हिँडेर पार्टीको झन्डा बोकेर हिँड्न सक्ने क्षमता लिएर अझैसम्म किन छन्? अहिलेसम्म उहाँहरूलाई किन कारबाही गरिएको छैन? हामीलाई त we want के भन्छ, हामीलाई त what do we say, constitutional monarchy चाहिएको हो होइन। बट हामीलाई एउटा फ्रिडम, एउटा राइट, एउटा यस जस्टिस पनि चाहिएको हो, जो कि हामीले पाइरहेको छैनौँ। सिन्स बिफोर हामीले पाइरहेको छैन। अहिले पनि यत्रो रेभोल्युसन गरेको हिसाबमा नि हामीले जस्टिस पाएको छैनौँ। Why are criminals being so free होइन त? अझै पनि झन्डा बोकेर हामी अझै फिर्ता आउँछौँ भने कति साह्रो इगोइस्टिक हुन सक्दो रहेछ मान्छेहरू, त्यहाँबाट नि देखिन्छ। सो जस्तो कि हाम्रो प्रोटेस्टमा सेकेन्ड डेको, जेन्जीको सेकेन्ड डेको प्रोटेस्टमा जस्तो कि देउबाको घर जलाएको थियो नि, उहाँहरू अझै भित्र हुनुहुन्थ्यो। त्यो अड्यासिटी मान्छेको, किनकि they thought security will protect them होइन त। यति साह्रो अड्यासिटी थियो कि त्यो मान्छेहरूको बिचमा अलिकति लाज सरम डर भन्ने कुरा नभएर नि त्यो घरभित्र बसेको थिए। डर पनि होइन, त्यहाँ यति धेरै घुस खाएको पैसाहरू त्यो घरमा राखिएको थियो भनेपछि त जस्तो कि पैसा उडेको देख्नु, अझ शेरबहादुर देउवाज्यूले, ज्यू ज्यू पनि भन्नु पर्दैन त, as a form of respect भनिदिन्छु, उहाँले त्यो पैसा उडेको कुरा के भने एआई आर्टिफिसियल इन्टेलिजेन्स हो भनेर भन्ने अडासिटी चाहिँ उहाँको कस्तो हो? जब कि I was right there, म पनि त्यो घरमा भएको मान्छे हो, त्यहाँ देखिरहेको छु पैसा उडेको। त्यो मान्छेहरू they were so के भन्छ, कति साह्रो कन्फिडेन्सको साथमा बस्नु भएको थियो भने चाहिँ हामीलाई आर्मीले रेस्क्यु गर्छ, आउँछ, अगाडि फोर्सेसहरू टन्नै छ, हामीलाई कसैले छुन सक्दैन। जस्तै कि हामीलाई पनि थाहा थिएन, हामीभित्रमा यति फ्रस्ट्रेसन बसेको थियो भनेर हामीलाई पनि थाहा थिएन। दिस यति साह्रो, this is a beautiful country है, यति राम्रो कन्ट्री छ। अनि फ्रस्ट्रेसन त्यति हुँदाखेरि मान्छेलाई कस्तो चाहिँ होला, जति आफ्नो साथीभाइ, आफ्नो दिदी दाई भाइको कन्सेप्ट नै के छ भने नेपालमा केही गर्न सकिँदैन, बाहिर जानुपर्छ हामी। यो सबै किन छ भन्दाखेरि स्टेबिलिटी नभएर। As a form of a geopolitical वेमा हेर्ने हो भने we are in a middle of a part होइन। एउटा चाइना छ, एउटा इन्डिया छ, एउटा पोलिसी वाइज पोलिसीको स्ट्राटेजी वाइज डिफिकल्ट छ, अर्को बोर्डर वाइज डिफिकल्ट छ। यो बिचमा हामी के एउटा सानो देश पर्छौँ, जहाँ त्यहाँ स्टेबिलिटी हुँदैन त्यहाँको त त्यहाँको मान्छेहरूले त जस पेल्न थाल्छ भन्छ नि होइन। घरभित्र झगडा भयो भने सबसे बलर को हुन्छ? बाहिरको मान्छे हुन्छ नि त। नेपाल बिचमै डिभिजन भयो भने सजिलो कसलाई हुन्छ? बाहिरको मान्छेलाई हुन्छ। बाहिरको प्लेटफर्ममा हाम्रो भोइस सफ्ट हुन्छ, हामीलाई मान्छेले हेप्न थाल्छ। अनि के हुन्छ, जुन हाम्रो पृथ्वीनारायण शाहले जुन हाम्रो एकता संरक्षण गरेर राख्नु भएको यो देश आजसम्म एउटा के भन्छ
इन्टिग्रेटेड फर्ममा छ।
यस त्यो फर्म आजसम्म कलोनाइज नभएको कन्ट्री, के थाहा आज यो स्टेबिलिटी भएन भने कलोनाइज होला कि विदेशी पावरले टेक ओभर गर्ला कि भनेर यो कन्सेप्ट कसैले सोचेको छ आजसम्म? अझै पनि त्यही पार्टीको झन्डा अझै स्टिल देखिरहेको छु कि म अडासिटीमा छैन, बुद्धि छैन मान्छेहरूको। कति साह्रो फ्रस्ट्रेटेड भए होला कि हामी मात्र होइन, हामी जस्तो कति ठुलो मान्छे पनि आन्दोलनमा आउनु भएको थियो, हामीभन्दा सानो मान्छे पनि थियो। स्टिल अझै पनि कहिले पो एमालेको प्रोग्राम छ भनेर सुनेको थिएँ मैले। The audacity the people has to do that is so stupid. आफ्नो देश कहाँ सङ्कटमा छ छैन थाहा छैन होइन, उनीहरूलाई अझै पनि त्यो पार्टीको झन्डा उठाएर हिँड्न कति साह्रो, they are so interested होइन। Constitutional monarchy is the only key अब हाम्रो नेपाल एउटा स्टेबलाइज हुने कुरामा, सबै कुरामा मोनार्की एज अ अभिभावकको रूपमा, राजा हाम्रो अभिभावकको रूपमा बस्ने। As you can see United Kingdom, Thailand, Norway, Japan, each and every कन्ट्रीमा एउटा कन्स्टिट्युसनल मोनार्क छ in the every different form of. हाम्रो नेपालमा नि त्यो भयो भने हाम्रो धर्म, पहिचान, परम्परा सबै कुरा स्टेबलाइज हुन्छ कि। त्यसपछि नेपाल बिचमा मान्छे बिचमा डिभिजन पनि हुँदैन जस्तो लाग्छ है। त्यो मेरो भाव राखेको मैले। अब को कसै के के सोच्नुहुन्छ, द्याट सबैको पर्सपेक्टिभ पनि डिफ्रेन्ट हुन्छ। हामीलाई जस्तो भन्छ नि, राजाले प्रजा चिन्ने अनि प्रजाले राजा भन्छ नि होइन। जे जस्तो भयो नि at the end of the day राजालाई जस्तो माया देशमा अरू कसैलाई पनि हुँदैन कि, किनकि उनीहरूको त पुस्तैदेखि गरिआएको कुरा हो। जस्तो कि हाम्रो महेन्द्र सरकारले यत्रो स्कुल यत्रो गरिदिनु भइसकेको छ। अर्को हाम्रो वीरेन्द्र सरकारले जुन पिस अफ जोनको फर्मेसन लिएर आउनु भएको थियो, that's a concept that I don't think so अरूहरू नर्मल पर्सनले एउटा पार्टीको लागि लडेर जाने मान्छेले गर्छ जस्तो लाग्छ। किनकि पार्टीको मान्छे they are all for the position है। मैले यो सत्ता पाउँछु, पावर र पैसा भनेको एउटा एडिक्सन हो रहेछ कि मान्छेको बिचमा। एडिक्सन भयो भने के हुन्छ, त्यो लत लागिसकेपछि मलाई त्यही चाहिन्छ। पावर भइसकेपछि what do you, मलाई मसँग पावर चाहिँ एरोगेन्ट भइदिन्छ कि मान्छेले, त्यो केही डेभलपमेन्ट केही नगरिकन मसँग पावर छ, सेफ साइडमा बस्न। अब yes, at the end of the day we need constitutional monarchy in Nepal as a form of a stability, unity in everything. Thank you.
आएर किन मिल्यो त? यो हामीले शङ्काको विषयमा लिने कि नलिने? माओवादीले फरक बिच मत अथवा चाहिँ नि त्यसलाई के के भनेर गोलमटप गरेर लिपस्टिक पाउडर लाएर त्यसलाई चाहिँ उसले चाहिँ एमसिसी पारित गर्नलाई चाहिँ सहमति जनायो। त्यसको त कुनै न कुनै कारण त के प्रचण्डलाई चाहिँ नि कहाँको के नेपालीले म्यान्डेट दिएका थिए र चाहिँ नि एमसिसीमा चाहिँ गएर हस्ताक्षर गर भनेर थिएन होला नि त। तर कुनै न कुनै परिस्थितिमा रातारात अघिल्लो दिनसम्म चाहिँ त्यहीँ पनि विभाजित हुनुपर्ने अवस्था आयो। त्यो भए हुनाले विभिन्न ठाउँमा चाहिँ यो विदेशी हस्तक्षेपको कारणले हामीले यो राष्ट्र चाहिँ अस्तित्वको सङ्कटमा छ भन्ने कुरामा हामी चाहिँ प्रमाणित हुनुपर्छ र तपाईँ हामीले त्यो कुरामा विशेष फोकस्ड पनि हुनुपर्छ। र हाम्रो नैतिक सङ्कट, हाम्रो चाहिँ विभिन्न संवैधानिक अङ्गहरू छन्, राज्य स्वायत्त शासन चलाउनका लागि संवैधानिक अङ्ग जस्तो निर्वाचन आयोगले जुन ढङ्गबाट काम गर्नुपर्छ आफ्नो स्वायत्त ढङ्गबाट, सर्वोच्च अदालतले त्यसै गरी चाहिँ कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिका तीन अङ्गहरूलाई र के अरे सञ्चार क्षेत्रलाई र नागरिक सहित गरेर त पाँचवटा जुन अङ्ग चाहिँ स्वायत्त ढङ्गबाट चल्न पर्थ्यो त्यो कुनै पनि अवस्थामा चाहिँ स्वायत्त ढङ्गबाट चलेको हुँदैन। एकले अर्कालाई चाहिँ नि कतै न कतै चाहिँ इन्फ्लुएन्स हुने हिसाबले सरकारले चाहे जस्तो निर्णय सर्वोच्च अदालतले सुनाइदिने, सरकारले चाहे जस्तो निर्वाचन भएको चाहिँ निर्वाचन आयोगले गराइदिने, त्यो किसिमको चाहिँ एक अर्कामा चाहिँ परिपूरक भएर काम गर्ने परिस्थिति चाहिँ यो राज्यमा भएको छ। त्यो भए हुनाले यो चाहिँ नैतिकदेखि अस्तित्वको सङ्कटमा त्यसरी गयो भन्ने हामीलाई लाग्छ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति भनेर दुई खण्डमा चाहिँ यो देशलाई त्यसरी चाहिँ व्यवस्थापकीय भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, व्यवस्थापन गरेर लैजानुपर्छ जस्तो लाग्छ। परम्परागत शक्ति अन्तर्गत चाहिँ शान्ति, स्थिरता, सामाजिक सौहार्दता, धर्म, संस्कृति, राष्ट्रिय एकता र सार्वभौम सत्ता र अन्तर्राष्ट्रिय सम्मानको प्रतीकको रूपमा चाहिँ हामीले राज संस्थाकोलाई हेर्ने गर्छौँ र त्यो चाहिँ एउटा राज संस्थाले चाहिँ प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यो भएको हुनाले यो अर्थमा राज संस्था यो देशका लागि अपरिहार्य छ भन्ने मेरो परिभाषा हो। त्यसपछि आधुनिक शक्तिको रूपमा चाहिँ प्रजातन्त्र, बहुलवाद, मानवाधिकार, सामाजिक न्याय र समावेशिताको प्रतीकको रूपमा चाहिँ राजनीतिक पार्टीहरूलाई, जस्तो राजनीतिक पार्टी भनेको अहिले त 123वटा चाहिँ खुलिसक्यो। अब यसमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, मान्छे चाहिँ नि विचारका हिसाबले चाहिँ नि प्रतिस्पर्धा गर्छन् र आफ्नो एजेन्डा र धारणालाई चाहिँ नि जनतामा सार्वजनिक गरेर अगाडि बढ्ने परिस्थिति भयो भने जुन पार्टीले एब्सोल्युट बहुमत ल्याउँछ त्यसले चाहिँ सरकार गठन प्रक्रियामा समावेश हुन्छ भन्ने हो। र यो देशको अघि हाम्रो अधिवक्ताज्यू, हाम्रो आदरणीय व्यक्तित्व स्वागत नेपालज्यूले भन्नुभयो 47 सालको संविधानलाई चाहिँ म मान्दिनँ भन्ने कुराको। हामीले अहिले भन्न खोजेको चाहिँ के हो भने 47 सालको संविधान कुनै न कुनै त एउटा आधार त चाहियो नि, आधार बिन्दु भनेको चाहिँ 47 सालको संविधानै हो। जुन संविधानले के कुरा चाहिँ भनेको थियो भने संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई सुनिश्चित गरेको संविधान भनेको चाहिँ 2047 सालको संविधान हो। त्यो संविधानलाई टेकेर र 2074 सालका पनि कतिपय सबै कुरा त खराब छैन नि, 74 सालको के अरे 72 सालको संविधान, 72 सालको संविधानमा भएका मूलभूत हामीलाई काम लाग्ने जस्तो समावेशिताको कुरा छ, समानुपातिकको कुरा छ, बरु त्यसलाई कसरी समानुपातिकलाई पनि वर्गीय आधारमा गर्ने अथवा जातीय आधारमा गर्दाखेरि जसरी यो खण्डीकरण आइरहेछ त्यसलाई नै नियन्त्रण हुने हिसाबले कुनै न कुनै अवस्थाको वर्गीय चरित्रमा चाहिँ त्यो समानुपातिक सहभागितालाई पनि समावेश गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो तर्क हो। तर यसमा चाहिँ सबैले त्यो कुरा मान्नुपर्छ भन्ने कुरा होइन। सबै जाति, क्षेत्र, लिङ्ग सबैलाई अटाउने किसिमको एउटा समानुपातिक प्रणालीलाई पनि हामीले चाहिँ अपनत्व अथवा ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम प्रश्न मेरो कुरा चाहिँ के हुन जान्छ भने राजनीतिक पार्टीहरूमा जुन किसिमको चाहिँ यो पोखरी जस्तो जमेको परिस्थिति छ, पुराना पार्टीहरू भनेर मैले त्यो अर्थमा पनि भनेको, जस्तो यो म कुनै न कुनै अवस्थामा राप्रपाप्रति आस्था लाग्छु, राप्रपाभित्र पनि एउटा कुनै न कुनै चाहिँ जमेको पोखरी जस्तो छ। पार्टी भनेको चाहिँ नदी जस्तो कञ्चन बग्ने, सलललल बग्ने, हरेक 4 वर्षमा हामीले अधिवेशन सुनिश्चित गरेका छौँ। त्यो अधिवेशनलाई चाहिँ नि कुनै न कुनै हिसाबले चाहिँ राजनीतिक पार्टीको प्रमुख हुने मान्छेहरूले पनि त्यसलाई संविधान जस्तै चाहिँ नि कतै न कतै चाहिँ नि त्यसलाई बङ्ग्याउने, टेढाउने, त्यसलाई चाहिँ नि बिगार्ने, त्यो सिस्टमलाई नै चाहिँ नि कोल्याप्स गर्ने, त्यहीँबाट चाहिँ नि आचरण सिकेर संविधानप्रति पनि मान्छेले चाहिँ कतै न कतै हस्तक्षेप गरिरहेको म देखिरहेको हुन्छु। त्यो भए हुनाले पार्टीहरूलाई चाहिँ अलिकति चुस्त ढङ्गबाट चाहिँ नि परिचालन गर्नका लागि हामीले राइट टु रिजेक्ट जस्तो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। जनताले चाहिँ नि यदि म्यान्डेट दिन्छन् र जनतालाई त्यो कुरा नै उसले गरेको कुरालाई नै मन पराइरहेको छैन भने त्यसलाई चाहिँ फिर्ता बोलाउन सक्ने पनि अधिकार चाहिँ जनतामै हुनुपर्छ, पार्टीभित्र पनि कार्यकर्तामा त्यो हुनुपर्छ। र हरेक चाहिँ संरचनाको त्रुटिहरूलाई चाहिँ यदि चाहिँ ओभरअलिङ गरेर नयाँ ढङ्गबाट चाहिँ नयाँ परिस्थितिमा जान सकियो भने यो देशले साँच्चै न्याय पाउन सक्छ र एउटा संवैधानिक राज संस्थाको लागि तपाईँ हामीले जुन खालको योगदान गरिरहेछौँ यो योगदानको ठोस चाहिँ कार्यान्वयन त्यो अर्थमा हुन्छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको मेरो भनाइ यहीँ अन्त्य गर्छु।
ज्यूलाई राति 11:30-12 बजे गिरफ्तार गरेको कुरा हामी सबैले थाहा पायौँ र अत्यन्तै हामी दुखी छौँ। एकजना अभियन्ताले जनताको लागि, गरिब जनताको लागि, पीडितको लागि अभियान, शान्तिपूर्ण अभियान र आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेको क्रममा राज्यले समात्न पर्ने, गिरफ्तार गर्न पर्ने र 70 75 जना व्यक्तिको हत्या गर्ने राज्य र राज्यका कर्मचारीहरू, नेताहरूलाई केही पनि गर्न नसक्ने यो परिस्थितिमा हामी अत्यन्तै गम्भीर भएको छौँ। यो परिस्थितिलाई तुरुन्तै राज्यले सुधार्नु पर्यो। दुर्गा प्रसाद प्रसाईज्यूको रिहाको लागि हामीले यहाँ राज्यसित माग गर्दैछौँ। यो कुरालाई राज्यले ध्यान दिएन भने भोलि राज्यलाई ठुलो दोष आउनेछ भन्ने कुरो मैले राख्दैछु। र यो सन्दर्भमा मैले स्वागत नेपालजीलाई केही कुरा राखिदिनको लागि विनम्र अनुरोध गरेँ।